हेलो अनि नमस्ते साथीहरू, आज मैले 2018 मा रिलिज भएको हलिउड मुभी एन अफेयरको नेपालीमा एक्सप्लेनेसन लिएर आएकी छु।
यो मुभी हो एक स्कुल जिम्नास्टिक टिचर अनिताको बारेमा, जो 42 वर्षकी हुन्छे। ऊ आफ्नो हस्बेन्डबाट सेटिस्फाई नभएको कारणले गर्दा उसले आफ्नो स्टुडेन्टसँग नाजायज सम्बन्ध बनाउँछे।
यो मुभीको पुरै एपिसोड यो भिडियोमा थाहा पाउनेछौ, त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला।
मुभीको सुरुवातमा हामीलाई 40 वर्षकी महिलालाई देखाउँछ। उसको नाम भने अनिता हुन्छ। ऊ एक जिम्नास्टिक टिचर हो। उसले एउटा स्कुलमा जिम्नास्टिक टिचरको जब पाएकी हुन्छ र आज उसको क्लासमा पहिलो दिन हुन्छ। उसले क्लासमा पहिला त आफ्नो इन्ट्रोडक्सन दिन्छे, त्यसपछि सबै स्टुडेन्टहरूलाई आफ्नो इन्ट्रोडक्सन दिनको लागि भन्छे र त्यसै क्रममा त्यसै क्लासको मार्कस भन्ने केटाले मेरो डिक यानि कि लिङ्ग धेरै ठुलो छ भन्छ। त्यसको त्यो कुरा सुनेर त्यहाँ भएका स्टुडेन्टहरू हाँस्न थाल्छन् र अनिताले बुझ्छ कि मार्कस कस्तो टाइपको केटा हो भनेर। त्यसपछि हामीलाई यो देखाउँछ कि अनिता र उसको हस्बेन्ड अनि दुई छोरी डिनर गरिरहेको हुन्छन् र त्यस रात अनिता आफ्नो बुढासँग इन्टिमेट हुन खोज्छ, तर उसको बुढाले इग्नोर गरिदिन्छ।
जब अनिता बिहान जोगिङको लागि जान्छे तब बाटोमा उसलाई कसैले फलो गरिरहेको छ भनेर महसुस गर्छे, तर त्यहाँ कोही हुँदैन र ऊ घर आउँछे। घर आउँदा उसले एउटा लेटर पाउँछे। त्यस लेटरमा यो लेखेको हुन्छ कि तिमी जोगिङ ड्रेसमा धेरै राम्री देखेकी थियौ, तर यो सब कसले गरिरहेको छ भनेर अनिताले थाहा हुँदैन। त्यसपछि अनिता तयार भएर स्कुल जान्छे। त्यहाँ मार्कस आफ्नो साथीसँग झगडा गर्दै हुन्छ। त्यो देखेर अनिता मार्कसलाई छुट्याउँछे। मार्कसलाई त्यो झगडामा चोट लागेको हुन्छ र उसलाई मरमपट्टि लगाइदिइरहेकी हुन्छ। तर त्यही बेला मार्कसले उसलाई सिड्युस गर्दै उसको नजिक जान खोज्छ र यी दुवैजना किस गर्न लागेका हुन्छन्, तर त्यहाँ एउटा स्टुडेन्ट आउँछ र उनीहरूले किस गर्न पाउँदैनन्। यसपछि अनिताले मार्कसलाई मन पराउन थाल्छ र ऊ घर गएर फेसबुकमा मार्कसलाई खोजेर म्यासेज पठाउँछ कि आज जे पनि भयो त्यो सबै भुलिदेऊ। यो म्यासेजलाई हेरेपछि मार्कसले आफ्नो डिकको फोटो पठाइदिन्छ, जसलाई देखेर अनिता हाँस्छे। अर्को दिन अनिताले मार्कसको प्यारेन्ट्सलाई बोलाएकी हुन्छ, किनकि मार्कसले झगडा गरेको थियो र अनिता मार्कसको प्यारेन्ट्ससँग मिल्दा मार्कसकी आमा उसको पुरानो साथी हुन्छ।
जब यिनीहरू कुरा गर्दै हुन्छन् तब मार्कस अनिताको खुट्टालाई टच गर्छ, जसले गर्दा अनिता अलि अनकम्फर्टेबल फिल गर्छ र मिटिङलाई छिटो सकाइदिन्छ।
अनिता स्कुलबाट घर जानको लागि आफ्नो कारमा बस्छ। त्यसै समयमा मार्कस पनि त्यहाँ आइपुग्छ र कारमा बस्छ। त्यसपछि यी दुवैजना पहिलोचोटि कारकै भित्र इन्टिमेट हुन्छन् र यो घटनापछि यी दुवैजना भेटिरहन्छन् र इन्टिमेट हुन्छन्। यस्तै गरी धेरै महिनाहरू बितिसक्छ। अब मार्कस अनितालाई देखेर बोर हुन थाल्छ। एक दिन अनिता मुडमा हुन्छ र मार्कसलाई भेट्नको लागि म्यासेज गर्छ, तर मार्कसले भेट्नको लागि मान्दैन र ऊ आज म्याच खेल्न जानु छ भनेर भन्छ। त्यसको केही समयपछि अनिताले आफ्नो फेसबुक चेक गर्छ। त्यहाँ उसले यो देख्छ कि मार्कस झुट बोलिरहेको छ र ऊ अर्को केटीसँग घुमिरहेको छ भनेर थाहा पाउँछ। त्यो देखेर अनितालाई एकदमै रिस उठेको हुन्छ र ऊ मार्कसको घर जान्छ। त्यहाँ उसले मार्कसकी आमालाई भेट्छ र उनीसँग कुरा गर्न थाल्छ। यसै क्रममा मार्कस पनि त्यहाँ आइपुग्छ र ऊ नुहाउनको लागि बाथरुम जान्छ। त्यसैको फाइदा उठाई अनिता पनि म एकछिन वासरुम गएर आउँछु भन्छ र मार्कस नुहाएको बाथरुममा जान्छ र यी दुवैजना त्यही इन्टिमेट हुन थाल्छन्। अर्को दिन मार्कस स्कुल आउँदैन र अनितालाई थाहा हुन्छ कि मार्कस बिरामी छ भनेर। त्यसपछि अनिताले मार्कसलाई म्यासेज गर्छे र मार्कसले पनि हो म बिरामी छु, अझ 2-4 दिन स्कुल आउँदैन भन्छ। फेरि अनिताले मार्कसलाई धेरैचोटि फोन र म्यासेज गर्छे, तर मार्कसले रिप्लाई दिँदैन। यो सब अनिताले सहन सक्दैन र ऊ फेरि मार्कसको घर जान्छे। त्यहाँ गएर थाहा पाउँछे कि मार्कस बिरामी भएको होइन र ऊ म्याच खेल्न गएको छ भनेर। यो सब थाहा पाएर अनिता धेरै रिसाउँछे र मार्कसलाई भेट्न जान्छे। त्यहाँ उसले मार्कसलाई भन्छे किन मलाई इग्नोर गरिरहेको छौ भनेर। अनिताको यो कुरा सुनेर मार्कसले भन्छ तिमी यो नसोच कि म तिमीसँग माया गर्छु र हामी दुईजना कपाल छौ, यसै पनि तिमी मभन्दा उमेरमा धेरै ठुली छौ र मेरो क्लासमा भएकी मिनालाई मैले डेट गरिरहेको छु भन्छ।
यो कुरा सुनेर अनिता रिसले चुर हुन्छ, तर बाहिर भने देखाउँदैन र मार्कसलाई त्यहाँबाट जान दिन्छ। अब अनिता मार्कसको गर्लफ्रेन्डलाई देखेर जेलस हुन थाल्छ र मार्कसको फोनबाट मिनाको नाङ्गै फोटो फेसबुकमा अपलोड गरिदिन्छ।
जब मिना यो कुराले लिएर रुइरहेकी हुन्छ तब अनिता ऊ भएको ठाउँमा गएर मार्कसको बारेमा नराम्रो कुराहरू गर्दै उसलाई भड्काउन थाल्छे। यसको केही दिनपछि अनिताले मार्कस र उसको गर्लफ्रेन्डलाई सँगै देख्छे र यी दुवैजनाको ब्रेकअप भएको छैन भन्ने थाहा पाउँछे। यहाँ मार्कसले मिनालाई कन्फेस गरिसकेको हुन्छ कि फेसबुकको फोटो उसले अपलोड गरेको होइन भनेर। अनिता भने रिसले चुर हुन्छ र पागल जस्तै हुन्छ। त्यसपछि मार्कसलाई भेट्न ग्राउन्डमा जान्छे र त्यहाँ मार्कसले अनितालाई देखेर सक हुन्छ र उसले भन्छ मेरो पछि लाग्न छोडिदेऊ। तर अनिताले भन्छ कि म प्रेग्नेन्ट भएकी छु। त्यसपछि यी दुवैजना कारमा गएर कुरा गर्न थाल्छन्। अनिताले भन्छ कि यसको लागि तिमी चिन्ता गर्न पर्दैन र म यसको बारेमा कसैलाई भन्नेवाला पनि छैन, तर यसको बदलामा तिमीले मेरो कल र मेसेज रिप्लाई दिनुपर्छ र मैले बोलाएको बेला तिमी आइदिए पुग्छ भन्छ र त्यही कारमा मार्कससँग इन्टिमेट हुन थाल्छे। यहाँ अनिताले झुट बोलेकी हुन्छ कि ऊ प्रेग्नेन्ट छु भनेर, किनकि ऊ मार्कससँग सँगै बस्न चाहन्थे। फेरि अर्को दिन अनिताको हस्बेन्ड बाहिर जानेवाला हुन्छ र अनिताले मार्कसलाई फोन गरेर आफ्नो घर बोलाएकी हुन्छ। त्यसपछि अनिता स्कुलको काम सकेर घर आउँदा उसको हस्बेन्ड घरमै हुन्छ। यत्तिकैमा डोरबेल बज्छ र अनिता एकदमै डराउँछ किनकि उसले मार्कसलाई फोन गरेर बोलाएकी थिए। त्यसपछि ऊ ढोका खोल्न जान्छे। ढोका खोल्दा बाहिर उसले मार्कसकी आमालाई देख्छे। मार्कसकी आमालाई त्यहाँ देखेर अनिता सक हुन्छ। मार्कसकी आमाले मार्कस र अनिताको बारेमा सबै थाहा पाएकी हुन्छ अनि अनिताले भन्छ कि अबदेखि मेरो छोराको पछि नलाग्नु र यदि पछि लागिस् भने म तँलाई मारिदिन्छु भनेर त्यहाँबाट जान्छे। त्यसपछि अनिता रुँदै घर बाहिर जान्छे र एउटा होटलमा रातभरि बस्छे अनि बिहान घर आउँछे।
ऊ घर फर्किँदा उसको हस्बेन्डले उसको ब्याग बाहिर राखिदिएको हुन्छ र उसले ढोका ढकढक गर्छे, तर उसको हस्बेन्डले ढोका खोल्दैन।
त्यसपछि ऊ आफ्नो ब्याग लिएर त्यहाँबाट जान्छे। अब स्कुलमा पनि सबै फैलिएको हुन्छ कि मार्कस र अनिताको बीच अफेयर चलेको छ भनेर। यो कुराले गर्दा अनिताले जबबाट पनि निकालिदिन्छन् र अनिताको स्कुल बाहिर मार्कससँग भेट हुन्छ। अब यहाँ थाहा हुन्छ कि मार्कसले नै अनिताको हस्बेन्ड र उसको आमा अनि पुरै स्कुललाई नै भनेको थियो भनेर। उसले यो पनि भनेको थियो कि अनिताले उसलाई ब्ल्याकमेल गरिरहेकी थिए भनेर। मार्कससँग यो एउटा मात्र उपाय थियो कि अनितासँग छुटकारा पाउनको लागि, त्यसैले सबैलाई यो कुरा भनिदियो। लास्टमा हामीलाई यो देखाउँछ कि अनिता एउटा बेन्चमा बसिरहेकी हुन्छ। त्यसैमा मुभीको इन्ड हुन्छ। यदि हजुरहरूलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।